नमस्कार, म अर्जुन गेवाली। काठमाडौँभन्दा बाहिरको धार्मिक र राजनीतिक भ्रमणपछि फागुन 25 गते राजा ज्ञानेन्द्र काठमाडौँ फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विशाल जनसमूहद्वारा जुन स्वागत गरियो, त्यो स्वागत गरेको जनसमूहको बीचमा राजा ज्ञानेन्द्र विक्रम शाह र उत्तर प्रदेशका मुख्यमन्त्री गोरखनाथ मठका पीठाधीश आदित्यनाथको तस्बिरलाई लिएर अहिले विभिन्न चर्चा र बहस चल्ने गरेको छ। एक थरीले यसलाई राष्ट्रवादको कोणबाट जुन रूपमा राजा र यो कित्ताका राजनीतिक कर्मीहरूबाट जुन राष्ट्रियताको व्याख्या र विश्लेषण गरिन्थ्यो, त्यसैले यो भारत आश्रित गतिविधिको रूपमा उनीहरूले व्याख्या गरेर यसलाई अन्यत्र मोड्न खोजेको देखिन्छ। यो सबैभन्दा बढी विशेष त नेकपा एमालेको पंक्तिमा यो सबैभन्दा बढी देखिन्छ र अहिले सबैभन्दा बढी पनि नेकपा एमालेको पंक्ति छटपटाएको छ। किन एमाले पंक्ति सबैभन्दा छटपटाउनुका कारणहरू के हुन् भने, यो मैले पटक पटक भनेको छु, यो पञ्चायतकालमा सी क्लास गुप्तचरहरूलाई कम्युनिस्ट आन्दोलन रोक्नका निमित्त पञ्चायतले सङ्गठन गरेको यो पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमालेमा तात्विक भिन्नता चाहिँ छैन। त्यसैले विगतमा चाहे राजेन्द्र लिङ्गदेनसँग ओलीको गठबन्धन होस् या कमल थापालाई नेकपा एमालेको तर्फबाट उम्मेद्वार बनाइएका घटनाहरू त्यसैका अवयवहरू थिए। त्यसकारण सबभन्दा बढी छटपटाट सायद अब अन्तर्राष्ट्रिय समुदायसँग त एमालेको त्यति सम्बन्ध छैन, किनभने अमेरिकन र युरोपियन एनजिओ र आइएनजिओसँग जोडिएको एमाले अहिले विशेष त ट्रम्प आइसकेपछि जुन रूपमा युएसएआइडी लगायतका अनुदानहरू रोकिएका छन्, त्यसबाट एमालेको एउटा केन्द्र भत्किएको छ भने सम्भवतः पुरानो दरबारले पनि उसलाई छोडिदिएको हुनसक्छ। यसको छटपटाहट पनि एमालेमा हुनसक्छ। र अब आदित्यनाथ र राजा ज्ञानेन्द्रको जो तस्बिरलाई लिएर अब विभिन्न टीका टिप्पणी भएका छन्, अब यसलाई वास्तविकता, वास्तविक यथार्थ र तथ्यमा यो के हो, हामीले त्यो आधारमा हेर्नुपर्ने हुन्छ। गोरखनाथ मठ र गोर्खाको गोरखनाथ मठबीच सदियौँदेखिको अन्तर्सम्बन्ध छ। त्यस्तै पाटली र जस्तो गोण्डामा रहेको रतननाथ मठ र दाङमा रहेको रतननाथ मठबीच त्यस्तै अन्तर्सम्बन्ध छ। र सांस्कृतिक र धार्मिक विषयवस्तुहरूमा कतिपय कुरा के हुन्छन् भने सीमाहरू हुँदैन। जस्तो तराईमा जन्मनुभएका गौतम बुद्धलाई चीन, मङ्गोलिया, ताइवान, जापान सबै ठाउँमा पुज्ने गर्छन् भने कैलाश मानसरोवरबाट सृष्टिको उत्पत्तिकालदेखि त्यसलाई केन्द्र बनाउनुभएका आदिनाथ भगवान शिवलाई भारतदेखि लिएर संसारभरका हिन्दू धर्मावलम्बीहरू, प्रकृति पूजकहरूले चाहिँ पुज्ने गर्छन्। त्यसैले राष्ट्रका सीमा हुन्छन्, तर संस्कृति र धर्म संस्कृतिको सीमा हुँदैन। एउटा यो कोणबाट अब जुन रूपमा आदित्यनाथको तस्बिर अगाडि राखिएको विषयमा टीका टिप्पणीहरू भएका छन्, आदित्यनाथ गोरखनाथ मठका त्यस्तै एउटा पीठाधीश हुनुहुन्छ जो उत्तर प्रदेशको मुख्यमन्त्री बन्नुभयो र करिब उहाँ मुख्यमन्त्री नबन्दै एकजना शङ्कराचार्य सहित नेपाल आउनुभयो र पशुपतिनाथबाट उहाँले राजा ज्ञानेन्द्रले हिन्दू सम्राट घोषणा गर्ने कार्यक्रमको आतिथ्य पनि उहाँले यसभन्दा अगाडि गर्नुभएको थियो। त्यसले त्यस घटनाक्रमलाई हेर्दा यसलाई हिन्दू सम्राट घोषणा गर्न आएको त्यति बेलाको परिप्रेक्ष्यबाट हेर्नुपर्ने हुन्छ। तर नेपालको सन्दर्भ फरक छ। नेपालको सन्दर्भमा फरक के छ भने यसलाई आम जनसमुदायले बुझ्नु जरुरी छ, यसका आलोचकहरूले पनि बुझ्नु जरुरी छ। यो तस्बिर बोकेर अब जुन रूपमा अब राजा ज्ञानेन्द्रको स्वागत गरियो, त्यो स्वागत गर्नेहरूले पनि बुझ्न जरुरी छ र आफूलाई राजतन्त्रवादी भन्नेहरूले पनि बुझ्न जरुरी छ, यो नेपाली सेनाले पनि बुझ्न जरुरी छ र आम जनसमुदायले बुझ्न जरुरी छ।
नेपालको पुनः एकीकरण प्रारम्भ जब गोर्खाका राजा पृथ्वीनारायण शाहले गुरु गोरखनाथको दर्शन भेट गोर्खाको गोरक्ष गुहामा प्राप्त गर्नुभयो, त्यो दर्शन भेटपछि नेपाल एकीकरणको प्रारम्भ भएको देखिन्छ र त्यसमा लामा गुरुहरू पनि हुनुहुन्छ, त्यसमा लामा गुरुहरूको पनि भूमिका छ। त्यो मैले महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण भन्ने पुस्तकमा मैले उल्लेख गरेको छु। र गोरखनाथको दर्शन भेट पाइसकेपछि नेपाली सेना, गोर्खाली सेनाको स्थापना गरेको देखिन्छ, एकीकरण गरेको अहिलेको सेना त्यसैको लिगेसी हो। त्योभन्दा पहिला जस्तो राम शाह, द्रव्य शाह, अब नरहरि शाह, त्योभन्दा अगाडिका जो पृथ्वीनारायण शाहका पुर्खाहरू हुनुहुन्थ्यो उहाँका पुर्खाहरूले स्थापना गरेको सेना यो होइन। यो पृथ्वीनारायण शाहले गुरु गोरखनाथको दर्शन भेट पाइसकेपछि स्थापना गरेको सेना हो। इतिहासलाई हेर्दा यसरी हेर्नु पर्ने हुन्छ। त्योभन्दा अगाडिका जो पृथ्वीनारायण शाहका पुर्खाहरू, त्योभन्दा अगाडिका पुर्खाहरू हुनुहुन्थ्यो, त्यो पुर्खाहरूले स्थापना गरेको सेना होइन। यो गुरु गोरखनाथको दर्शनपछि स्थापना भएको सेना भएको हुनाले यो शिवरात्रिमा स्थापना भयो र गोरख र काली होइन, देवी शक्ति र शिव शक्ति होइन, दुईको समन्वयमा जय जय गोरख, जय जय गोरख, जय जय काली, नेपाल एकीकरणको क्रममा नेपाली सेना, गोर्खाली सेनाको धुन जय जय गोरख जय जय काली रह्यो र त्यो एउटा आध्यात्मिक सेना पनि थियो। इतिहासमा हामीले गोरखनाथ परम्परालाई यसरी हेर्नुपर्ने हुन्छ। त्यही गोरखनाथ परम्परासँग जोडिनुभएका अहिलेका उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ हुनुहुन्छ। तर भारतसँगको सन्दर्भमा हाम्रा धेरै कुराहरू अन्तर्विरोध छन्। जस्तो जसले त्यो यस स्वागत समारोहमा राजा ज्ञानेन्द्र र आदित्यनाथको तस्बिर राख्नुभयो, उहाँहरूले त्यसमा योगी नारायणनाथको राखेको भए अत्यन्त उपयुक्त हुने थियो। अब सम्भवतः अब यो पनि कुनै विभिन्न उद्देश्य राखेर राखिएको हुनसक्छ, त्यसलाई आआफ्नो कोणबाट व्याख्या र विश्लेषण गरिएको छ। तर जसले मार्क्स, लेनिन, माओ र स्टालिनका तस्बिरहरू राखेर आज पनि हिँडिरहनु भएको छ होइन, उहाँहरूले यसलाई आलोचना गर्ने नैतिक धरातल एमाले यहाँका माओवादी भन्ने वामपन्थीहरूसँग छैन, जो युएसएडबाट सञ्चालित छन् र अमेरिकन डिप स्टेटबाट सञ्चालित छन् र वास्तविक कम्युनिस्ट पनि होइनन् होइन। कम्युनिस्ट पनि एउटा ट्रेडमार्क मात्रै हो, उनीहरूलाई त्यो छैन। र नेपाली कङ्ग्रेसलाई पनि यो नैतिकता छैन, किनभने जसले जयप्रकाश नारायणलाई आदर्श मान्छ, जसले गान्धीलाई आदर्श मान्छ, जसले अमेरिकाको होइन फोर्थ फ्रिडम अनुसारको चार तार झन्डा बोकेको छ, उसलाई पनि यो नैतिक धरातल, आलोचनाको नैतिक धरातल छैन। उनीहरूले आलोचना गर्नुको कुनै औचित्य छैन। र अब गोरखपुरको जो गोरखनाथ मठ छ त्यहाँका पीठाधीशहरूसँग विशेष गरेर योगी नारायणनाथको अन्तरसङ्घर्ष चल्यो। जस्तो दुई तिनवटा कुराहरूमा अन्तरसङ्घर्ष चल्यो। यो अहिलेका सम्पूर्ण देशभक्त नेपाल एकीकरणको लिगेसी र त्यो जगबाट नेपाल राष्ट्रको रक्षा चाहने पङ्क्तिले यो कुरा चाहिँ बुझ्न जरुरी छ। जस्तो यो कसरी बुझ्न जरुरी छ भने मैले यसलाई कसरी लिएको छु भने गुरु गोरखनाथको पछिल्लो अवतरण, जस्तो यो डकुमेन्टेसन छ, जस्तो अहिलेका आफूलाई विज्ञानको हवाला दिनेहरू अथवा आफूलाई भौतिकवादी भन्नेहरूले अब यो विषयलाई कसरी लिन्छन्, छैठौँ शताब्दीमा पनि गुरु गोरखनाथको उपस्थिति छ। सिल्वा लेबीको नेपाल अधिराज्यको इतिहास तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसमा छैठौँ शताब्दीमा गुरु गोरखनाथले काठमाडौँ पशुपतिनाथको मृगस्थलीलाई आधार बनाएर त्यहाँ साधनामा जब रहनुभयो, काठमाडौँमा वर्षा नभइसकेपछि उहाँका गुरु मत्स्येन्द्रनाथलाई कामरूप कामाख्याबाट तान्त्रिक विधिअनुसार ल्याइयो र जब आफ्ना गुरु अग्रपङ्क्तिमा आइसकेपछि उहाँले गुरुको दर्शन गर्न उठ्दाखेरि नागासन उहाँको नागहरू उहाँको आसनबाट बाहिरिएपछि वर्षात भएको एउटा इतिहास छ त्यो। त्यसलाई किंवदन्ती भन्नुहोस् या इतिहास छ। त्यसपछि नेपालमा लिच्छवी राजा नरेन्द्र देवको समयकाल, लिच्छवी राजा नरेन्द्र देव प्रथम, द्वितीय, तृतीय भन्ने कुरा अझै त्यसमा इतिहासकारहरूको एकमत हुन सकेको छैन, तर नरेन्द्र देव भन्ने कुरामा हाम्रा सबै इतिहासकारहरूको एकमत छ। त्यसपछि नेपालमा मत्स्येन्द्रनाथको रथयात्रा प्रारम्भ भएको भन्ने छ। यसलाई हेर्ने हो भने लिच्छवी शासनकालको यो अवस्थालाई हेर्ने हो भने जस्तो छैठौँ शताब्दीको हामीले हेर्ने हो भने 1800 वर्ष हुन आउँछ गुरु गोरखनाथको उपस्थिति। दाङमा एउटा रतननाथ मठ छ, जहाँ त्यति बेलाको दाङ राज्य, जो दाङदेखि अहिलेको भारतको गोन्डासम्म एउटा राज्य थियो र त्यहाँका राजा हुनुहुन्थ्यो रत्नपरीक्षक। यो इतिहास कतिलाई ज्ञात छ, कतिलाई छैन। र रत्नपरीक्षकले एक दिन शिकार खेल्न जाँदा जब उहाँले मृगको शिकार गर्नुभयो र त्यति बेला त्यहाँ गुरु गोरखनाथ प्रकट हुनुभयो र गोरखनाथसँग उहाँको अन्तर्संवाद भइसकेपछि त्यसपछि राजा रतननाथले राज्य त्यागेर योगी बनेको इतिहास छ। त्यही नै आजको दाङको रतननाथ मठ हो। अब यसलाई इतिहासकारहरूले 12औं 13औं शताब्दी भन्ने गर्छन् र सिल्वा लेवीले छैठौं शताब्दीमा गोरखनाथको उपस्थिति भएको लेख्नुभएको छ भने अब रतननाथको दर्शन भेटको इतिहास हेर्दा 12औं 13औं शताब्दी हुन्छ, लगभग 600-700 वर्षपछि हुन्छ। अब यसलाई विज्ञानको हवाला दिनेहरूले कसरी हेर्छन् त्यो कुरा अब यी प्रमाणिक इतिहासहरूलाई उनीहरूले कसरी हेर्छन्। त्यसो 18औं शताब्दीमा पृथ्वीनारायण शाहलाई दर्शन भेट दिएको इतिहास छ। करिब त्यसको 600 वर्षपछि, रतननाथको 600 वर्षपछि र पृथ्वीनारायण शाहले उहाँले तरवार थमाइदिनु भएको छ। हैन, यो तथ्यपूर्ण इतिहास छ। त्यसैले पछिल्लो अवतरण गुरु गोरखनाथको गोर्खा हो भन्ने विषयमा योगी नारायणनाथले आफ्ना प्रमाणिक प्रमाणहरू पेश गरिसकेपछि अहिलेका उत्तर प्रदेशका मुख्यमन्त्री योगी अवैद्यनाथले गुरु नारायणनाथमाथि यातना दिएको र आक्रमण गरेको इतिहास छ र उहाँलाई दिशा गर्ने ठाउँमा गोरखपुरमा उहाँलाई अत्यन्त निर्ममतापूर्वक यातना दियो र खुर्सानी पिसेर उहाँलाई यातना दिएको भन्ने पनि भनिन्छ। त्यसैले तर उहाँले आफ्नो कुरा चाहिँ फिर्ता लिनु भएन योगी नारायणनाथले। त्यसकारण गोरखपुरको गोरखनाथ मठसँग मैले अघि नै भने धर्म संस्कृतिको सीमा हुँदैन, तर राज्यको सीमा हुन्छ र यसको आफ्नो ऐतिहासिक परिवेश हुन्छ। यस कुरासँग हाम्रो अन्तर्विरोध छ। अब यो आदित्यनाथको तस्बिर बोक्नेहरूले यो कुरालाई कसरी बुझ्नु भएको छ? आदित्यनाथ त्यही अवैद्यनाथका चेला हुनुहुन्छ। हामीले बुझेको कुरा यो हो र हामीले इतिहासमा बुझेको कुरा पनि यो हो। त्यसैले यसभित्र अब साधारण रूपमा हेर्दा उहाँ योगी हो, अहिले राजनीतिमा हुनुहुन्छ, उत्तर प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, भावी प्रधानमन्त्रीको करिब करिब दावेदारको नजिक पनि आदित्यनाथ पुग्नु भएको छ भारतको, त्यो आफ्नो ठाउँमा छ। तर हामीले हाम्रो सन्दर्भमा हेर्दा यो कोणबाट हेर्नुपर्ने हुन्छ। यसलाई त्यो तस्बिर बोक्नेहरूले पनि यो आलोचना होइन, यो तथ्य हो, यसमा आपत्ति नमान्नु होला। र मार्क्स, लेनिन, माओ, स्टालिन र गान्धी, जयप्रकाश नारायणहरूलाई पुज्नेहरूले पनि आपत्ति नलिनु होला। तपाईँहरूले यसको आलोचना गर्ने नैतिक धरातल छैन, नैतिक धरातल हामीसँग छ, होइन? किनभने हामीले आलोचना गर्दाखेरि तथ्यमा गर्छौँ, कथ्यमा होइन, होइन? त्यसैले हाम्रो आलोचना तथ्यमा हुन्छ, प्रपगण्डामा होइन, होइन? प्रपगण्डाको लागि हामीले यस्तो खालको आलोचना चाहिँ हामीले गर्दैनौँ। तथापि कसैलाई त्यस्तो लाग्ला, अनि त्यो कसैले त्यस किसिमको कसैको सोचाइ होला, र त्यो सोचाइ छ भने त्यो कुरालाई त्याग दिनुहोस्। त्यसले यसरी हेर्नुपर्ने हुन्छ हामीले। र अब संसारमा मत्स्येन्द्रनाथको रथयात्रा नेपालमा मात्रै हुन्छ, यो अन्यत्र कहीँ पनि हुँदैन। यो सायद सबैभन्दा लामो रथयात्रा हुने पनि यो तन्त्रसँग जोडिएको छ, यो तान्त्रिक विधिसँग जोडिएको छ। जस्तो संसारभरका बौद्धहरूले मत्स्येन्द्रनाथले आर्य अवलोकितेश्वरको रूपमा पुज्ने गर्छन् भने हिन्दूहरूले आदिनाथ भगवान शिव अवतारको रूपमा पुज्ने गर्छन् भने गुरु गोरखनाथका पनि गुरुको रूपमा पुज्ने गरिन्छ मत्स्येन्द्रनाथलाई। जो ललितपुरमा मत्स्येन्द्रनाथको रथयात्रा हुन्छ त्यो नेपालको इतिहासमा छैठौँ शताब्दीको सिल्वा लेबीले लेखेको नेपाल अधिराज्यको इतिहास अनुसार छैठौँ शताब्दीको गुरु गोरखनाथको जो साधना नागासनमा तपाईँको चाहिँ साधना हो मृगस्थलीको, त्यो साधनाको इतिहाससँग जोडेर आएको हुन्छ र यो 1800 वर्षको इतिहास छ, हैन। त्यसैले अब यस्ता धेरै कुराहरू छन्, जस्तो बौद्ध तन्त्रसँग जोडिएका पनि धेरै कुराहरू छन्। जस्तो बौद्ध धर्मावलम्बीहरूलाई यो कति ज्ञान छ, अहिलेका मार्क्स, लेनिन, माओ र स्टालिन युएसएडको पैसा खानेर माओका कोटेसन घोक्नेहरू, होइन, एनजिओ आइएनजिओमा श्रीमती छोराछोरीहरू लगाउने र मार्क्सवाद लेनिनवाद अनि जाने बहुदलीय जनवाद भनेर हिँड्नेहरूलाई यस विषयमा खासै ज्ञान छैन र बीपी र पुष्पलाल भनेर हिँड्नेहरूले पनि यसबारेमा त्यति उहाँहरूलाई ज्ञान नहुन सक्छ। त्यसैले संस्कृतिको कुरा फरक हो र तपाईँहरूले यो इतिहास मत्स्येन्द्रनाथ इतिहास दर्शन र संस्कृति, मैले त्यो पुस्तक मेरो प्रकाशन भएको छ, तपाईँहरूले त्यसबाट पनि यो इतिहासको एउटा ज्ञान पाउन सक्नुहुन्छ। त्यसैले सांस्कृतिक इतिहास फरक हो, त्यति मात्र होइन, अझ इतिहासलाई हामीले अगाडि जाँदाखेरि जो अहिलेको चीनमा बौद्ध धर्मको विस्तार भयो, फैलियो, त्यसको एउटा इतिहास पनि गुरु गोरखनाथसँग जोडिन्छ। यो जस्तो फर्पिङ, नेपालको फर्पिङ दक्षिणकालीतिर जाने बाटो छ, पहिलो पटक शान्तरक्षित तिब्बतमा जानुभयो। तिब्बतको सशक्त विहार, विशेष त उत्तरतर्फ बौद्ध धर्मको विस्तार र फैलावट तिब्बतको सशक्त विहारबाट भएको इतिहास छ। तिब्बतको सशक्त विहारमा पहिला शान्तरक्षित जानुभयो, आचार्य शान्तरक्षित, उहाँ असफल हुनुभयो। त्यहाँ बौद्ध धर्मको उहाँले फैलाउन विस्तार गर्ने कुरामा असफल भइसकेपछि त्यसपछि फर्पिङ, होइन, अहिलेको फर्पिङमा पद्मसम्भव, बौद्ध धर्मगुरु पद्मसम्भवले गुरु गोरखनाथको दर्शन भेट पाउनुभयो। दर्शन भेट पाइसकेपछि उहाँले गुरु गोरखनाथबाट तन्त्रको दीक्षा लिएपछि उहाँले बौद्धनाथमा र स्वयम्भूनाथमा 5 वर्ष साधना गरेर जब उहाँ तिब्बत जानुभयो, तिब्बतको सशक्त विहारलाई केन्द्र बनाएर उहाँले बौद्ध धर्मको विस्तार उत्तरतर्फ गरेको इतिहास पाइन्छ र यसरी पद्मसम्भवको इतिहास तिब्बतसँग पनि जोडिएको छ। त्यसैले यहाँ हामी धेरै सङ्कुचित बन्नु हुँदैन। मैले अघि नै भने, योगी नारायणनाथ र गोरखनाथ मठको अन्तर्विरोध त्यहाँ थियो, किनभने इन्डियनहरूले गोरखनाथको नेपाल अवतरणलाई अस्वीकार गर्ने र नामेट पार्न खोजेका थिए त्यो आदित्यनाथका गुरुले। त्यसलाई योगी नारायणनाथले अस्वीकार गर्नुभयो। योगी नारायणनाथलाई यातना पनि दियो, भनिन्छ उहाँलाई मार्नेसम्मको षड्यन्त्र पनि गोरखपुरमा गरिएको थियो, तर उहाँ बच्न सफल हुनुभयो भन्ने पनि छन्। त्यसले त्यो इतिहास आफ्नो ठाउँमा छ। अब भोलि कुनै बौद्ध धर्मगुरुले पद्मसम्भवको फोटो लिएर हिँड्यो भने त्यसलाई तिब्बत र चिनियासँग जोड्नु चाहिँ मिल्दैन र आदित्यनाथको तस्बिरलाई पनि त्यो रूपमा चाहिँ हेर्नु चाहिँ हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। तर हाम्रा अन्तर्विरोधहरू यो रूपमा छन्, त्यसले हामीले इतिहासलाई जे हो हैन त्यही रूपमा चाहिँ बुझ्न चाहिँ जरुरी छ। अब स्वाभाविक रूपमा जसरी मैले अघि नै भने तपाईँहरूलाई, भारतको प्रभाव यहाँ काहीँ न काहीँ छ। जस्तो 46 सालमा हुन त मेरा एक दुईजना मित्र हुनुहुन्छ बहुदल मैले ल्याएँ भन्ने, त्यस्ता पटमूर्खलाई त, त्यस्तो पटमूर्खलाई त मैले कहिले पनि अब के भन्दा केही भन्नै सक्दैन। मैले गणतन्त्र ल्याएँ भन्ने पटमूर्खहरूसँग पनि यस्ता कुराको बहस चाहिँ हुँदैन। काठमाडौँको चाक्सीबारीमा जो गणेशमान सिंह 46 सालको आन्दोलनको कमान्डर हुनुहुन्थ्यो, उहाँको निवासमा 3 जना भारतीय नेताहरू बोलाइए। एकजना चन्द्रशेखर जनता दलको तर्फबाट, अहिले भारतीय जनता पार्टीमा हुनुहुन्छ डाक्टर सुब्रमण्यम स्वामी, जो सायद हार्वर्ड युनिभर्सिटीको प्रोफेसर पनि हो उहाँ पहिलाको, उहाँले राजा वीरेन्द्रलाई पनि पढाउनु भएको रहेछ। र अर्को भारतीय कम्युनिस्ट पार्टीका हरकिशन सिंह सुरजित, 3 जना आउनुभएको थियो। 3 जना आउनुभएको थियो र उहाँहरूले राजालाई दुत्कारेपछि त्यसको प्रतिरोध बीपीका ज्येष्ठ पुत्र प्रकाश कोइरालाले गर्नुभएको थियो। त्यसकारण यस खालका पात्रहरूले आदित्यनाथको तस्बिरको विषयमा आलोचना गर्ने हैसियत राख्दैन। र माओवादी आतङ्ककारीहरू त भारतको दिल्लीको लोधी रोडको रको हेडक्वार्टरमा बसेर भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध गर्ने भनेर नेपालका चाहिँ के भन्दा रोल्पा, रुकुम, जाजरकोट जस्ता क्षेत्रहरूमा सोझा मगरहरूलाई बङ्कर खन्न लगाएका बङ्करहरू अहिले पनि कायम छन् र युएसएडका कर्मचारी प्रचण्डका कार्यकर्ताहरूलाई पनि यो नैतिक धरातल छैन।
र राष्ट्रघाती महाकाली सन्धिमा 1 खरब 20 अरब आम्दानी हुन्छ भन्ने केपी ओली र त्यसमा लाइन लागेर देश बेच्न चाहिँ के भन्दा लाइन लाग्नुभएका नेकपा एमालेका अहिलेका अध्यक्ष प्रधानमन्त्री र उहाँलाई आदर्श मान्नेहरूलाई पनि यो आलोचना गर्ने नैतिक धरातल छैन। त्यसकारण मैले यसलाई लैजान खोजेको कहाँ हो भने त्यसै किसिमले भारतीयहरू नेपालको खुल्ला सिमाना र भारतको नेपालमा काहीँ न काहीँ प्रभाव अहिलेदेखि होइन, विशेष त ब्रिटिशकालीन भारतको कृत्य सुगौली सन्धिपछि भारतको त्यो प्रभाव काहीँ न काहीँ देखिन्छ, चाहे त्यो कोत पर्व होस्, भण्डारखाल पर्व होस् या 7 सालको तपाईँको चाहिँ के भन्दा कथित परिवर्तनको कुरा होस्, विशेष यी सबै चाहे 36को जन्मसङ्ग्रह होस् या 46को 18 महिना नाकाबन्दी गरेर ल्याइएको बहुदलीय व्यवस्था या 62-63 पछिको युएसएडले चलाएको हैन कमालवादी मुभमेन्ट, यी सबैमा भारतको देखिन्छ। भनेपछि अहिलेको यो राजतन्त्रको पक्षमा उठेको जागरण अथवा राजतन्त्र पुनर्स्थापनाको यो अभियानमा पनि अब त्यो प्रभाव होला। जस्तो हिजो कम्युनिस्ट ब्यानरबाट सीताराम येचुरी आउनुभएको थियो होला, अथवा त्योभन्दा अगाडि हरकिशन सिंह सुरजित आउनु, 62-63मा सीताराम येचुरी आउनुभयो, 46 सालमा हरकिशन सिंह सुरजित आउनुभयो। अब भारतीय जनता पार्टीको तर्फबाट डाक्टर सुब्रमण्यम स्वामी आउनुभयो अथवा जनता दलको तर्फबाट चन्द्रशेखरहरू आउनुभयो। त्यस किसिमको प्रभाव अहिले हिन्दुत्वको तपाईँको नारा र एजेन्डाभित्र विशेष त गोरखनाथ मठसँग सम्बन्धित पनि रहेको हुनाले र गोर्खाको गोरखनाथ मठ र गोरखपुरको गोरखनाथ मठ अथवा दाङको रतननाथ मठ र गोण्डाको रतननाथ मठ जो सम्बन्ध छ, त्यो सम्बन्धको आधारमा उहाँहरूको उपस्थिति रहेको पनि हुन सक्छ। यसलाई त्यो रूपबाट हेर्न पनि सकिन्छ। तर सन्दर्भ र विषयवस्तुका दृष्टिकोणले नेपालको सन्दर्भमा फरक छ। सांस्कृतिक दृष्टिकोणबाट नेपाल भारत र चीनभन्दा ठुलो राष्ट्र हो। भूगोलको दृष्टिकोणले तथापि हामी मेचीदेखि महाकाली र कृति सुगौली सन्धिपछि खुम्चिएको भूमि र भारतले मिचेको 10,000 एकडभन्दा बढी भूमि अहिले हामी त्यसमा साँगुरिएका छौँ। त्यो एउटा पार्ट छ हामी के भन्दा सीमाको रूपमा, तर सभ्यताको दृष्टिकोणले हामी भारत र चीनभन्दा धेरै अगाडि छौँ र त्योभन्दा हामी ठुलो राष्ट्र हौँ। अब योभन्दा फेरि तपाईँहरूलाई आश्चर्य लाग्ला होइन, यो अर्जुन गेवालीले के बोल्छ भन्नु। हामी किन हो भने दुईटा सभ्यता, तिनवटा सभ्यताको केन्द्र हो नेपाल, हिन्दू, बौद्ध र किराँत। किन गौतम बुद्धको जन्मस्थल लुम्बिनी, राजधानी उहाँको कपिलवस्तु, त्यस्तै पशुपतिनाथ, मत्स्येन्द्रनाथ, भैरवनाथ, चन्दननाथ, भगवन्तनाथको भूमि। त्यसकारण हिन्दू, बौद्ध र किराँत, किराँतेश्वर महादेवदेखि लिएर यो तिनवटा सभ्यताको प्रतिनिधित्व नेपालले गर्छ। त्यसकारण संसारभरिका बौद्ध धर्मावलम्बीहरूको केन्द्र पनि नेपाल हो र संसारभरका हिन्दू, वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू किराँत, बोनदेखि यो सबै सभ्यता र धर्मावलम्बीहरूको केन्द्र पनि नेपाल हो। यसकारण नेपाल चीन र भारतभन्दा पनि सभ्यताको दृष्टिकोणले ठुलो। जस्तो इजरायल तिनवटा सभ्यताको केन्द्र हो, संसारभरका यहुदीहरूको पनि केन्द्र हो, संसारभरका तपाईँको के भन्दा मुसलमानहरूको पनि त्यो एउटा केन्द्र हो। जस्तो अल अक्सा मस्जिद त्यो संसारभरका मुसलमानहरूको केन्द्र हो र संसारभरका इसाईहरूले पनि त्यसलाई केन्द्र मान्छन्, जस्तो इजरायल। तर इजरायल के छ भन्दा एक अर्कामा अन्तर्सम्बन्ध काटाकाट छ। जस्तो अल अक्सा मस्जिद ध्वस्त नगरेसम्म यहुदीहरूको उद्देश्य पुरा नहुने र अल अक्सा मस्जिदलाई जसरी पनि जोगाउनु पर्ने संसारभरका इस्लामहरूको आफ्नो आस्थाको केन्द्र। नेपाल त होइन। जस्तो नेपाल के हो भन्दा हामीले मत्स्येन्द्रनाथलाई शिव अवतारको रूपमा पुज्ने गर्छन्, बौद्ध धर्मावलम्बीहरूले मत्स्येन्द्रनाथलाई आर्य अवलोकितेश्वरको रूपमा पुज्ने गर्छन्, अन्तर सम्बन्धित छ। जस्तो यो नाथान्त भूमि हो, त्यसैले त हामीले बौद्धनाथ भन्छौँ नि, हामीले बौद्ध मात्रै भन्दैनौँ, स्वयम्भू मात्रै भन्छौँ, स्वयम्भूनाथ भन्छौँ, पशुपतिनाथ भन्छौँ हामीले। जस्तो वैष्णव हिन्दू धर्मावलम्बीहरूको केन्द्र मुक्तिनाथ, मुक्ति मात्रै हामीले भन्दैनौँ, पछाडि नाथान्त छ कि यो नाथान्त भूमि हो। किनभने यसको एकीकरण नै जय जय गोरख जय जय काली एजेन्डामा गोर्खाबाट एकीकरण भएको, गोरख र काली त्यो आध्यात्मिक शक्तिवादबाट एकीकरण भएको इतिहास छ। तथापि यसलाई आफूलाई भौतिकवादी भन्नेहरू अथवा अहिले इसाई मिसनरीले बोकाइदिएको एउटा वैज्ञानिक समाजवादी भन्ने शब्दावली छ, त्यो शब्दावली बोक्नेहरूले यसलाई स्वीकार्दैनन्। तर संसारमा विज्ञानको हवाला दिनेहरू पनि कहाँनिर गएर रोकिन्छन् भने जब मृत्युको प्रश्न आउँछ त्यहाँनिर रोकिन्छ। जब मृत्युको प्रश्न आउँछ, जब जन्मभन्दा पूर्वको के भन्दा प्रश्न आउँछ र मृत्युपछिको प्रश्न आउँछ, त्यति बेला चाहे आइन्स्टाइनका फलोवरहरू हुन्, चाहे चार्ल्स डार्विनका फलोवरहरू हुन् या अन्य वैज्ञानिकहरूका, विज्ञान पनि त्यहाँनिर गएर रोकिन्छ। जब मृत्युको प्रश्न आउँछ विज्ञान पनि त्यहाँनिर गएर रोकिन्छ। त्यसले मान्ने नमान्ने आफ्नो कुरा हो, नमान्ने पनि मान्छेले सक्यो, किन मान्छे नास्तिक पनि हुन सक्यो, मान्छे भौतिकवादी पनि हुन सक्यो। जस्तो चारबाक हुनु त चारबाकले पञ्चतत्त्वमध्ये उहाँले शून्य रहेको आकाश तत्त्वलाई उहाँले मान्नु भएन, होइन? त्यसैले चारबाकलाई मान्नेहरू पनि हुनुहुन्छ, तर उहाँहरू पनि जब मृत्युको प्रश्न आउँछ त्यहाँ चाहिँ उहाँहरूसँग जवाफ हुँदैन। त्यसैले इतिहासका घटनाक्रमलाई हेर्दाखेरि हामीले यो कोणबाट हेर्नुपर्ने हुन्छ। अब अर्को दुई तिनवटा कोणहरू छन्, जस्तो भारत र नेपालको सन्दर्भमा। अब यहाँ हिन्दू हिन्दू भनेपछि सबै एक के भन्छ एउटै डालोमा हेर्ने गरिन्छ। जस्तो विशेष त हामीप्रति एक थरी हिन्दुत्वको नारा दिनेहरू किन आक्रामक छन् भने हामी र हाम्रो विचार समूहप्रति हामीले सबैलाई एउटै डालोमा हालेर जे जसरी हिजो इन्डो पश्चिमाहरूले यो एजेन्डालाई कब्जा गरेका थिए त्यसको हामीले वैचारिक रूपमा प्रतिरोध गऱ्यौँ। त्यसकारण उनीहरूले हामीलाई एउटा उनीहरूले एजेन्डागत रूपमा भन्दा पनि उनीहरूको एजेन्डामाथि प्रहार गरेको हुनाले उनीहरूले हामीलाई प्रतिस्पर्धीको रूपमा लिने गर्छन्। त्यसैले बेला बेलामा राजावादी आवरणका आरएसएसका अनुचरहरू जस्तो राजतन्त्र, सङ्घीयता र धर्मको जन्म सङ्ग्रह भन्ने सिआइएको एजेन्डा बोकेका कथित आफूलाई राजतन्त्रवादी भन्ने मण्डलीहरू र यस खालको प्रवृत्तिले हामीमाथि के भन्दा कतिपय विषयमा हिन्दू एकता विरोधी भनेर आक्षेप पनि लगाउने गर्छ। त्यो युएसएड आइडीबाट पेडहरूले, यो पनि बुझिराख्नु होला हैन। जसले के भन्दा एजेन्डा तपाईँको धर्मको एजेन्डा उनीहरूले पश्चिमासँग जोड्छन्। जस्तो कृष्ण क्राइस्ट अवधारणा बोकेर आएको इस्कोन, जस्तो साई बाबा राजा वीरेन्द्रको हत्या षड्यन्त्र जो नेमकिपाका अध्यक्ष नारायणमान बीजगुच्छेले नै सार्वजनिक गर्नुभएको थियो यो कुरा, जस्तो साई बाबा, जस्तो राधे राधे हरे राम हरे कृष्ण सन्त कबीर बाहाई होइन, जस्तो रामपाल, यो आवरणमा आएकाहरू। त्यसैले हामीले उठाएको नेपाल एकीकरणको जगको हिन्दुत्व, त्यो गोरखकालीको एजेन्डामा जो गोर्खाबाट एकीकरणको प्रारम्भ भएको थियो त्यो एजेन्डाको जग र त्यसमा नेपाल एकीकरणको लिगेसीको हामीले व्यवस्थापनको कुरा गरेका हौँ। गर्नुको मूल कारण त्यो हो। अब अहिले जो भारतमा 1925मा गठन भएको राष्ट्रिय स्वयंसेवक सङ्घ छ, आरएसएस छ, ऊ जसको ब्रिटिस विरुद्ध ऊ मौन रह्यो। किन रह्यो भन्दा ब्रिटिसहरूले उसलाई गठन गरेका थिए। 1917मा जब रुसमा लेनिनले मार्क्सवादको आधार र जगलाई पक्रेर अक्टोबर क्रान्ति गर्नुभयो, त्यसपछि संसारभरि एउटा कम्युनिस्ट क्रान्तिको सुरुवात भयो र त्यसका अवयवहरू संसारभरि फैलिए। जस्तो अक्टोबर क्रान्ति 1917मा भयो, त्यसपछि 1920मा चिनिया कम्युनिस्ट पार्टीको गठन भयो भने 1921मा भारतीय कम्युनिस्ट पार्टीको गठन भयो। अब कम्युनिस्टहरूलाई केले रोक्ने त? कम्युनिस्टहरूलाई रोक्नका निमित्त अब के गर्ने त भन्दा कम्युनिस्टहरूलाई रोक्नका निमित्त सबैभन्दा राम्रो माध्यम त्यो धार्मिक रूपमा हुन्छ। जस्तो संसारमा जहाँ मुस्लिम धर्महरूको बाहुल्य थियो त्यहाँ कहीँ पनि कम्युनिस्ट क्रान्ति सफल भएन। एउटा अफगानिस्तानमा सोभियत सङ्घको आर्ट र बलमा बारबरा करमालले कोसिस गरेको त्यो पनि धेरै समय टिक्न सकेन। किन भन्दा जहाँ धार्मिक प्रभाव छ त्यहाँ उनीहरूको प्रभाव रहेन। त्यसकारण भारतमा आरएसएस गठन गर्यो, त्यो एन्टी कम्युनिस्ट र एन्टी मुस्लिम स्कुलिङमा। र भारतमा 700 वर्ष मुसलमानले शासन गरेको हुनाले भारतीयहरूमा एउटा मनोभावना के छ भन्दा हामीलाई मुस्लिमबाट मुक्त गरिदिएको भनेको ब्रिटिसहरूले हो भन्ने चाहिँ उनीहरूको मानसिक भावना नै त्यसरी विकास भएको छ, हैन। भारतीयहरूको मस्तिष्क नै त्यसरी विकास भएको छ। त्यसकारण उनीहरूले अङ्ग्रेजलाई धेरै ठुलो र महान मान्नुको एउटा कारण चाहिँ त्यो हो। र आज पनि भारत ब्रिटिसहरूले शासन गरेका राष्ट्रहरूको एउटा कमनवेल्थ भन्ने छ, सङ्गठन छ। आज पनि भारत कमनवेल्थमा छ, जस्तो अमेरिका कमनवेल्थमा छैन, हैन, जस्तो इरान कमनवेल्थमा छैन, तर भारत आज पनि कमनवेल्थमा छ। यो बुझिराख्नु होला त, यो कतिले थाहा छ कतिलाई थाहा छैन। त्यसैले भारत आज पनि स्वतन्त्र राष्ट्र चाहिँ होइन, त्यो कमनवेल्थभित्र रहेको राष्ट्र हो। र भारतीयहरूमा त्यो मनोभावना छ, जस्तो भारतका हिन्दूहरूमा पनि त्यो मनोभावना छ। र यति बेला भारतमा 67% वैष्णवहरू छन्। तपाईँले हिन्दू जनसङ्ख्याको 67% वैष्णव छ। त्यो वैष्णव जनसमुदायको सैद्धान्तिक स्कुलिङ के छ भन्दाखेरि कृष्ण क्राइस्ट अवधारणा छ, जस्तो इस्कोनले लिएको छ। 1966मा अमेरिकाको न्युयोर्कमा स्थापना भएको जो प्रभुपादको इस्कोन हो, त्यो इस्कोनको एजेन्डामा त्यहाँका 67% वैष्णवहरू छन्। र तपाईँहरूलाई कति याद छ, इस्कोन र ब्रह्मकुमारी राजयोग भनेको संयुक्त राष्ट्रसङ्घमा दर्ता भएका आइएनजिओ हुन्। यो कतिले थाहा छ यो इतिहास, हैन? र उनीहरूको मिसन भनेको पश्चिमा मिसन हो, हैन, पश्चिमा मिसन हो। त्यसकारण राष्ट्रिय स्वयंसेवक सङ्घ, जस्तो राष्ट्रिय स्वयंसेवक सङ्घको जो प्रभाव भारतमा छ, त्यसका अवयवहरू नेपालको हिन्दू जनमतभित्र छैन भन्ने कुरा होइन। हामीसँग भएको अन्तर्विरोध नै त्यही हो, हैन, त्यही हो। अब यहाँ त के भन्दा सबैलाई एकै ठाउँ हालिदिने गर्छन्, होइन। त्यसले किन अब यो किन भयो भन्दा जस्तो इतिहासमा अलिकति यो कुरालाई योगी नारायणनाथले उठाउनु भएको थियो, तर योगी नारायणनाथमा चाहिँ सबैभन्दा बढी प्रहार दरबारभित्रको राणा केन्द्रले गर्यो। यो तपाईँको गोरखपुरमा मात्र योगी नारायणनाथले यातना दिएको होइन। मैले तपाईँलाई यो भन्दाखेरि यो यातना नेपालमा पनि दियो। जब 28 सालमा नयाँ शिक्षा योजना आयो, त्यति बेलाको 76 करोड, त्यति बेलाको 76 करोड धेरै हो। जब नयाँ शिक्षा योजना आयो, यो होइन कि तपाईँले विज्ञान नपढ्ने भनेको होइन, तपाईँले अङ्ग्रेजी नपढ्ने भनेको होइन, तर त्यो नयाँ शिक्षा योजनामा त्यो विज्ञान र अङ्ग्रेजी सँगसँगै नेपालको के भन्दा इतिहास, धर्म, संस्कृति यो सबै कुरा राख्नुपर्छ भन्ने थियो। तर त्यसलाई पुरै कटअप गरियो र त्यसको विरुद्ध एउटा आन्दोलन भयो। योगी नारायणनाथले त्यो आन्दोलन छेड्नुभयो। त्यो आन्दोलनका क्रममा उहाँलाई गिरफ्तार गरियो र जेलमा उहाँलाई करेन्टमा पिसाब गर्न चाहिँ लगाइयो। त्यो उहाँले गोविन्द काफ्लेलाई लेखेको पत्र, योगी नारायणनाथले लेख्नुभएको पत्र वैदिक साम्यवाद योगी नारायणनाथमा हामीले नेपालीमा अनुवाद गरेर, संस्कृतबाट नेपालीमा अनुवाद गरेर संस्कृतको पत्र पनि र नेपालीको अनुवाद पनि जस्ताको तस्तै हामीले प्रकाशित गरेका छौँ। त्यो हत्या गर्ने उद्देश्यले गरिएको थियो भनिन्छ। वीरेन्द्रले त पछि नै थाहा पाउनुभयो र त्यसमा रानी ऐश्वर्यको योगीप्रतिको कुदृष्टि थियो भन्ने चाहिँ धेरैको भनाइ छ। र योगीजीले पटक पटक हत्या गर्ने, मैले यो भिडियो मार्फत तपाईँहरूलाई सार्वजनिक गर्नुपर्ने हुन्छ। दरबार र दरबार वरिपरि कस्तो घेरा छ, मैले एउटा प्रतिबिम्बित उदाहरण मात्र दिन्छु। एकजना व्यक्तिको, एकजना व्यक्ति मसँग 6-7 वर्ष थिए। अहिले योगी नारायणनाथका नाममा सबै योगी नारायणनाथ विरोधीहरू छन्। राजा ज्ञानेन्द्र र आदित्यनाथको तस्बिर लैजानेहरू तिनीहरू। तपाईँले चाहे मृगस्थलीमा जानुहोस्, अहिले तपाईँले मृगस्थलीमा जाने हो भने कसलाई भेट्नुहुन्छ भन्दा त्यहाँ व्याघ्र वेदनाथ भन्ने भेट्नुहुन्छ, जो युवराज पारसका साथी हुन्। मैले यो भिडियो मार्फत सार्वजनिक गर्नु नै पर्ने हुन्छ, यो मैले पहिला पनि भनेको थिएँ। र मिर्जा दिलसाद बेग तपाईँहरूले नाम सुन्नुभएको होला, जो 56 सालमा सांसद थिए, कपिलवस्तुबाट निर्वाचित सांसद थिए। मिर्जा दिलसाद बेगको पाकिस्तानीहरूसँग सम्बन्ध भएको चर्चा परिचर्चा थियो। पहिला मिर्जा दिलसाद बेग सद्भावना पार्टीबाट निर्वाचित भएका थिए र पछि उनी राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेका थिए र उनलाई सूर्यबहादुर थापा र रविन्द्रनाथ शर्माले राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गराएका थिए। त्यो मिर्जा दिलसाद बेगलाई काठमाडौँको सिफलमा गोली हानेर मारियो, सांसद मिर्जा दिलसाद बेगलाई। र त्यो मिर्जा दिलसाद बेगलाई गोली हान्ने सुटर व्याघ्र वैद्यनाथको घरमा बसेका रहेछन् र व्याघ्र वैद्यनाथका बुबा प्रबन्धनजङ बहादुर सिंहका बुबा हेमबहादुर सिंह जो पूर्व आइजिपी हुनुहुन्थ्यो, उहाँको घरमा चाहिँ बसेको कुरा पत्रकार सरोजराज अधिकारीले जासुसीको जालोमा लेख्नुभएको छ। भनेपछि आइजिपीलाई को मान्छे बसेको छ आफ्नो घरमा भन्ने कुरा त याद हुन्छ नि त। हुन त उहाँले अहिले हामीलाई थाहा थिएन भनेर भनिराख्नु भएको रहेछ, त्यो थाहा नहुने भन्ने कुरा हुँदैन। व्याघ्र वैद्यनाथलाई थाहा थिएन, तर उहाँका बुबालाई चाहिँ त्यो कुरा त सबै थाहा थियो होला। थाहा नभइकन त, किनभने नेपाल प्रहरीको पूर्व आइजिपीको घरमा होइन भारतीय इन्टेलिजेन्स एजेन्सी रले पठाएको एउटा सुटर बस्छ भने त्यो उनलाई चाहिँ थाहा नभएको भन्ने कुरा हुँदैन। भनेपछि उनका छोरा युवराज पारसका नजिक थिए भने र यसरी पुगेको थियो र उहाँ अहिले व्याघ्र वैद्यनाथको नाममा पशुपतिनाथ माथिको मृगस्थलीमा हुनुहुन्छ। यो बुझिराख्नुहोस्। यस प्रकारका पात्रहरू राजाको यो स्वागतमा छन् र उनीहरूले योगी आदित्यनाथको तस्बिर यसरी लैजानुको अर्थ तपाईँहरूले आफै बुझ्नुहोस्। मैले योभन्दा बढी टिप्पणी गर्दिनँ, किनभने मण्डलीहरू त आलोचना मण्डलीहरू त तपाईँको के भन्दा आलोचना भन्ने सुन्ने चाहँदैन, उनीहरूसँग त वैचारिक यो बहसै हुँदैन। त्यसैले घटनाक्रमलाई हामीले वस्तुगत रूपमा हेर्नुपर्छ। त्यसैले आलोचकहरूले जुन रूपमा राजा ज्ञानेन्द्र र आदित्यनाथको तस्बिरलाई देखाएर यो जनमतलाई उनीहरूले दिग्भ्रमित पार्न खोजेका छन्, त्यो कुरा गलत हो। किनभने यहाँभित्र कस्तो खालको संरचना छ त्यो विषयवस्तु र त्यो कोणबाट हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले हामी विचारधारात्मक रूपमा हामी अलग रहेका हौँ। यो कुरा तपाईँहरूले कति बुझ्नुभएको छ, कति बुझ्नुभएको छैन। त्यसकारण हामीसँग जो हिजो राजतन्त्र समाप्त गर्न क्रियाशील डिप स्टेट दरबारभित्रको डिप स्टेट र सेनाभित्रको डिप स्टेट मिसनरी हामीसँग आक्रोशित छ। एकजना मित्र हुनुहुन्थ्यो मेरो, शाश्वत शर्मा खतिवडा भन्ने, उहाँले अहिले पनि गोर्खा एक्सप्रेसमा लेख्नुहुन्छ। मैले उहाँको यस विषयमा टिप्पणी अब गर्नै पर्ने हुन्छ। किन गर्नुपर्ने हुन्छ भने मैले मित्र साथी भन्ने उहाँले एकदम अब उहाँ त आज पनि राजाको देश बचाऊ, भोलि पनि राजाको देश बचाऊ भनेर लेख्नुहुन्छ। एक दिन उहाँले म्यासेज गर्नु, उहाँ मैले चलाएको मेरो होस्टेलमा पनि आउनुभएको थियो दुई तीनचोटि। उहाँले के म्यासेज गर्नुभयो भने केशरजङ रायमाझी रुसी दलाल, त चिनिया दलाल र योगी नारायणनाथ भनेको इन्डियन दलाल। अनि मैले भने मलाई र रायमाझीले आलोचना गर्नु त अस्वाभाविक भएन, हामी राजनीतिक मान्छे हौँ। तपाईँ त अब मेरो होस्टेलमा पनि दुई तीन पटक आउनुभएको हो, कसैको दलाल भएको भए त मैले अहिले यो उमेरमा किन चाहिँ यो पेसा गरेर बस्नु पर्थ्यो र? किनभने मेरो चिन्तन र शैलीसँग पनि मिल्ने पेसा त यो होइन, मेरो बाध्यात्मक अवस्था हो भने। अनि तर तपाईँले जो योगी नारायणनाथमाथि जुन किसिमको आक्षेप लगाउनु भयो, किनभने उहाँ गोरखनाथको एउटा अंशावतार हो जसले नेपालको इतिहासलाई पुनर्जागरण गर्नुभयो, त्यो कुरा मलाई चाहिँ स्वीकार्य छैन। हामी त राजनीतिक मान्छे हौँ, राजनीतिक मान्छेलाई आलोचनाहरू भइहाल्छन्, त्यसलाई चाहिँ अस्वाभाविक होइन। यस्तो खालको पंक्ति छ दरबारको वरिपरि। मैले भनेको यो सेनाको डिप स्टेटसँग जोडेको, मैले यो प्रतिबिम्बित उदाहरण मात्रै भनेको हो। यो पंक्तिले बोकेको छ त आदित्यनाथको तस्बिर। उनीहरू हामीसँग आक्रामक छन्, उनीहरूले बाहिर मुख मिलाए पनि यो पंक्ति अत्यन्त आक्रामक छ। मैले एकजना वकिल हुनुहुँदो रहेछ, मैले नाम चाहिँ भनेन उहाँको। मैले पृथ्वीनारायण शाह सम्बन्धी भरत दाहालसँग एउटा अन्तर्वार्ता लिएको थिएँ पुस 27लाई सन्दर्भ गरेर, उहाँ साथी पनि हुनुभयो। मैले त्यो उहाँको वाट्सएपमा मैले त्यो अन्तर्वार्ता पठाइदिएँ। पठाइदिएपछि उहाँले बडा आक्रामक रूपमा गर्नुभयो। मैले त उहाँलाई राम्रै ठानेको थिएँ होइन। अब फेरि किनभने भरतजीले पृथ्वीनारायण शाहमाथि किन आक्रमण हुन्छ, पृथ्वीनारायण शाहमाथि कसरी पश्चिमाहरूले आक्रमण गरेका छन्, उहाँले त्यो किसिमको विश्लेषण गर्नुभएको थियो। अब उहाँले अत्यन्त आक्रामक शब्दमा भरतजीप्रति अपशब्द गर्नुभयो। मैले पछि भरतजीलाई सोधेँ, यस्तो खालको मैले उसलाई पठाइदिएको त यस्तो खालको टिप्पणी गरेँ भन्दा होइन, त्यो मान्छेले पहिला तपाईँ एकदम राष्ट्रवादी भनेर मसँग एक दुईचोटि भेट भएको थियो, त्यस्तो त केही पनि भएको थिएन होइन भनौँ। पछि रहेछन् त्यो नेपाली सेनाका रिटायर्ड कर्णेल सहसेनानी। जस्तो यस खालका पात्रहरू अहिले जो यो आन्दोलनमा देखिएका छन् होइन, उनी के भन्दा अब वकिल हुन्, राम्रो तपाईँको चाहिँ के भन्दा वकालत गर्छन्, नेपाली सेनाका उनी के भन्दा अवकाश प्राप्त सहसेनानी पनि हुन्। उनले भरतजीले पृथ्वीनारायण शाह सम्बन्धमा दिएको अन्तर्वार्ताप्रति गरेको टिप्पणी सुन्दा मलाई आश्चर्य लाग्यो। मैले यो दुईटा प्रतिबिम्बित उदाहरणहरू दिएँ। यो पङ्क्ति अहिलेको राजाको यो आन्दोलन र यसमा चाहिँ क्रियाशील छ। यो सेनाको डिप स्टेटसँग जोडिएको छ। यो दिपेन्द्रले वीरेन्द्र मार्यो भन्ने पङ्क्ति हो, यो बुझिराख्नु होला। त्यसैले मैले यति लामो फेरिस्त इतिहासदेखि वर्तमानसम्म यो फेरिस्त किन ल्याएँ भने नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन एउटा पार्ट छ, तर त्यो व्यवस्थापनलाई फेरि देशी विदेशी एजेन्सी र मिसनरीले त्यसलाई आफ्नो कब्जामा पार्ने मिसन अनुसार यस्ता घटनाहरू जुनसुकै जुलुस, भिड र आन्दोलनमा पनि हुन्छन्। त्यसैले हामीले यसलाई यही रूपमा बुझ्नुपर्छ। र अहिले विरोधीहरूले जो यसलाई बढी चर्चा र परिचर्चामा ल्याउने कोसिस गरेका छन् त्यसमा कुनै दम छैन। जस्तो कङ्ग्रेस एमाले र माओवादीले यसमा गर्नु कुनै दम छैन। जसले मार्क्स लेनिन माओ स्टालिनको तस्बिर बोकेर अमेरिकनहरूको पैसा खाने र अनि मार्क्स लेनिन माओ र स्टालिनको तस्बिर बोकेर आफूले कम्युनिस्ट भन्नेहरूले, नक्कली कम्युनिस्टहरूले यसको मार्क्स लेनिन माओ स्टालिनप्रति पनि प्रतिबद्ध भइदिया भए हुन्थ्यो नि त। जस्तो कङ्ग्रेस गान्धीप्रति प्रतिबद्ध त होइन नि त, तर गान्धीको यहाँ जन्म जयन्ती बनाउँछ। गान्धीको त शान्तिपूर्ण आन्दोलन हो। कङ्ग्रेसले त 18 सालमा इन्दिरा गान्धीले मलाई 1 करोड दिनुहोस् म सशस्त्र सङ्घर्ष गर्छु भनेर बीपी कोइराला सशस्त्र सङ्घर्ष गरेको होइन। गान्धीको त सशस्त्र सङ्घर्ष त होइन, त्यो त गान्धीको यहाँ जन्म जयन्ती बनाउनु त दलाली गरेको हो इन्डियनहरूको, एकदम प्रश्न छ। जस्तो यहाँका वामपन्थीहरूको पनि त्यही हो, किनभने युएसएड पेट होइन, तर आवरण के भन्दा उनीहरूको चाहिँ कम्युनिस्ट आवरण छ। उहाँहरूसँग यो आलोचनाको नैतिक धरातल छैन। त्यसैले राजाको जो हिजोको स्वागत समारोहमा जो आदित्यनाथसँगको जो तस्बिर एउटा देखियो र त्यसलाई अहिले जो प्रचारात्मक रूपमा विपक्षीहरूले त्यसलाई जुन प्रचारात्मक रूपमा लिएका छन् त्यो त्यति ठुलो प्रचारात्मक रूपमा लिनुपर्ने कारण होइन है। त्यसैले हामीले यस घटनालाई यही रूपमा नै बुझ्नुपर्छ। मैले यतिका फेरस्ती र मैले यतिका उदाहरणहरू तपाईँहरूलाई किन दिएँ भने यो मैले प्रत्यक्ष भोगेको कुरा होइन, प्रत्यक्ष देखेको कुरा र दरबार र सेनाको डिप स्टेट मिसनरी योगी नारायणनाथ लाइनको विरुद्धमा छ। र अहिले मृगस्थलीमा जो गोरखनाथ मठ छ त्यो गोरखनाथ मठ कम्प्लिट नेपाल एकीकरणको लिगेसी विरोधी र योगी नारायणनाथ विरोधीहरूले कब्जा गरेका छन्। तपाईँहरू यो कुरामा प्रष्ट हुनुहोला। त्यसैले यस्ता खालका जो एम्बुसहरू छन् त्यो एम्बुसबाट हामीहरू अलग रहेको हुनाले उनीहरू हामीमाथि बढी आक्रामक हुनुको कारण चाहिँ त्यो हो। त्यति मात्र होइन, तपाईँहरूलाई के थाहा, पृथ्वीनारायण शाहको दिव्य उपदेश अब यो 1985मै दार्जिलिङबाट छापिएको छ, 2010 सालमा पुनः प्रकाशन भएको छ। यो नुवाकोटको कुन ठाउँमा कसरी भेटियो त्यो सबै कुरा उहाँले लेख्नु भएको छ। नेपालको इतिहास अहिले पेशलजीले मैले सम्पादन गरेको त्यो पुस्तकमा पनि हामीले जस्ताको तस्तै राखेका छौँ। तर यो दिव्योपदेश भनेको चाहिँ योगी नारायणनाथले लेखेको पृथ्वीनारायण शाहको नै होइन भन्ने, जस्तो यो रमेश ढुङ्गेल जस्ता पात्रहरू उनी पृथ्वीनारायण शाहको ब्यानरमा देखिन्छन्, पृथ्वीनारायण शाहको ब्यानरमा देखिन्छन्, योगी नारायणनाथको दिव्योपदेशमाथि आक्रमण गर्छ। जस्तो केपी ओलीले त यो त के भन्दा 25 सालपछि लेखिएको भने प्रधानमन्त्री भएको मान्छे बोल्यो त्यो चाहिँ के भन्दा, जबकि अहिले पनि 9 सालको पुनर्मुद्रण त अहिले पनि पाइन्छ। मसँग त के भन्दा 90 सालभन्दा अगाडिको मुद्रण छ है। यसरी यस खालका पात्रहरू, यस खालको स्कुलिङका पात्रहरू पनि छन् यहाँ। त्यसले यसलाई हामीले यही रूपमा बुझ्नु पर्दछ। र अब आन्दोलन अथवा भिडमा विभिन्न शक्ति केन्द्रका पात्र व्यक्तिहरू, संस्थाहरू हुन्छन् र तिनीहरूले त्यो भिड र त्यो एजेन्डालाई आफ्नो अनुकूल डोर्याउन खोज्छन्। त्यो डोर्याउने प्रयत्न अनुरूप राजा ज्ञानेन्द्र आदित्यनाथको तस्बिर पनि राखियो। हामीले यसलाई यही रूपमा बुझ्नु पर्दछ। र मैले अघि नै भने, गोरखनाथ मठसँग नेपालको अन्तर्विरोध योगी नारायणनाथको चर्को थियो र दरबारको डिप स्टेट मिसनरी योगी नारायणनाथ विरोधी छ र मृगस्थली पनि योगी नारायणनाथ विरोधीहरूले कब्जा गरेका छन् र अहिले योगी नारायणनाथका नाममा हिँड्नेहरू करिब करिब 99.9% जासुसहरू छन् जो योगी विरोधीहरू हुन्, जो नेपाल एकीकरण विरोधीहरू हुन्, हैन। र उनीहरूको आवरण राजा छ र विभिन्न आवरणमा उनीहरू देखियो। त्यसले यसलाई हामीले यो रूपमा नै बुझ्नुपर्छ। तपाईँहरूले विस्तृत गोरखनाथ धारा पढ्नको लागि नेपाल महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण, मत्स्येन्द्रनाथ इतिहास दर्शन र संस्कृति र गोरखनाथ दर्शन, यो तिनवटा पुस्तक पढ्नुभयो भने नेपालको कल्चरल इतिहासलाई बुझ्नका निमित्त तपाईँले एउटा गोरेटो प्राप्त गर्न सक्नुहुनेछ भन्ने लाग्छ। त्यो निष्कर्ष नै त सबै त होइन, किन भन्दा महान योगीहरूको आदि र अन्त्य हुँदैन, ब्रह्माण्डीय खोज भनेको धेरै हुन्छ। त्यो एउटा सानो प्रयत्न मात्र हो, तर एउटा मार्ग तपाईँहरूलाई एउटा मार्ग चाहिँ प्राप्त हुन सक्छ र तपाईँहरूले यसलाई यसरी नै बुझ्नुहोला। धन्यवाद।